ठुला बिमा कम्पनीले त गरिरहेछन् भने तिमीहरूसँग के भएर चाहिँ आउँछौ भन्यो भने आउँछन् त उनीहरू भन्दाखेरि हाम्रो जस्तो सम्पत्ति बिमामा ठुला कम्पनीले लिने प्रिमियमभन्दा आधाभन्दा पनि कममा चाहिँ हामीले चाहिँ उहाँहरूलाई सेवा दिन सक्छौँ प्रिमियम दरमा। अहिले हाम्रो मोटर प्रोडक्टले पनि हामीले धेरै मद्दत गरेको छ र यसमा चाहिँ अवश्य पनि प्रतिस्पर्धा छ र अरूमा चाहिँ म प्रतिस्पर्धा भन्दिनँ। उहाँहरूको मार्केटमा हामीले छुनै पाएको छैन। एउटा 1 करोडको आयो भने दुईवटा 50-50 लाखको गयो भइहाल्यो, त्यो छैन, हामीलाई त्यसको स्वीकृति नै छैन। त्यसो गऱ्यो भने सिधा हामी चाहिँ उसमा पर्छौँ है। त्यसैले हामीले गरे पनि छैनौँ, यो बिल्कुल निराधार कुरा हो। चाहिँ एउटा मोबाइलबाट नै एउटा क्लाइन्टले चाहिँ सबै चिज गर्न सक्छ। यो करिब करिब 2070-75 सालसम्म चाहिँ यसको वर्कआउटै भयो है लघु बिमा सम्बन्धी चाहिँ। अब यसलाई कसरी एनहान्स गर्ने अथवा इन्ट्रोड्युस गर्ने भनेपछि चाहिँ त्यो हुँदै कार्य आएर चाहिँ बल्ल बल्ल करिब 1 वर्ष अगाडि चाहिँ 7वटा कम्पनीहरूलाई लाइसेन्स दियो, जसमा 3वटा जीवन बिमा कम्पनी, जीवन लघु बिमाको सम्बन्धी कम्पनीहरू आयो भने 4वटा निर्जीवन बिमा कम्पनी आयो। निर्जीवन लघु बिमा कम्पनीको मुख्य उद्देश्य भने मैले पनि अघि निवेदन गरेँ के भने यो चाहिँ सीमान्त वर्गसम्म पुग्ने र उनीहरूलाई सेवा प्रदान गर्ने, जो चाहिँ अहिलेसम्म नेपालमा चाहिँ अहिले बिमाको पहुँच भनेर चाहिँ टोटल पपुलेसनको करिब करिब 40% जति कभरेज भएको छ होइन। तर पनि ठुलो ठुलो क्षेत्रमा ठुलो ठुलो सम इन्स्योर एमाउन्ट भएकोलाई मात्रै प्राथमिकतामा परेका छन्। तर सरकारले चाहिँ के सोचाइ आयो भने अब सीमान्त वर्गलाई चाहिँ पुगेको छैन, उहाँहरूलाई उहाँहरूकै ठाउँमा अथवा स्थानीय तहमै पुगेर बिमाको सेवा कसरी उपलब्ध गराउने भन्ने सोचेर चाहिँ यो चाहिँ निर्जीवन लघु बिमाहरूलाई चाहिँ लाइसेन्स दिएको हो। यो अरूले नसमेटेको क्षेत्रलाई गएर पेनिट्रेट गरेर होइन, एउटा मैले पनि भने एउटा निमुखा अथवा एउटा सीमान्तकृत वर्गलाई चाहिँ हाम्रो सेवा पुर्याउनु छ। तर पक्कै पनि अब यो चुनौती छ तापनि यसलाई चाहिँ हामीले राम्रो एड्रेस गर्न सक्यौँ भने यसको अवसरहरू पनि म निकै देख्दछु। किनभने अब सरकारले चाहिँ जुन क्षेत्रलाई 50 लाखको यहाँले हाम्रो सम इन्स्योर्ड अमाउन्टको दिएको छ, जुन हामीलाई चाहिँ लिमिट दिएको छ, त्यो भने चाहिँ 50 लाखको एउटा चाहिँ सीमाभित्र रहेर तिमीहरू सबै निर्जीवन बिमा सेवाहरू प्रदान गर है भनेर चाहिँ जुन चाहिँ एउटा चाहिँ चुनौती भनौँ अथवा एउटा निर्देशन भनौँ अथवा एउटा गर्नुपर्ने कार्य सरकारले दिएको छ, त्यो गर्नलाई यो लघु बिमा कम्पनीहरू लागेका छन् होइन। त्यही सिलसिलामा नेपाल माइक्रो इन्सुरेन्स पनि हाम्रो जुन नेपाल माइक्रो इन्सुरेन्स हो, यो पनि त्यसैकोलाई आधार मानेर आफ्नो क्षेत्रलाई चाहिँ पहिचान गर्दै लघु बिमा गर्नेतर्फ अगाडि बढिरहेछ। अब हुन त यो लघु बिमा भन्दाखेरि चाहिँ हामीले चाहिँ अब मान्छेहरूले कतिले चाहिँ यो लघु बिमा भनेको चाहिँ लघु यो के अरे माइक्रो फाइनेन्स जस्तै हो कि भन्ने पनि कन्सेप्टहरू राखेका छन्। तर अब यो लघु यो के अरे कर्जा र लघु बिमामा फरक छ। लघु कर्जा लागु के अरे लघुमा चाहिँ लघु कर्जामा लागु जसले चाहिँ उहाँहरूले चाहिँ लगानी गर्नुहुन्छ त्यसको चाहिँ सुरक्षा प्रदान गर्ने चाहिँ लघु बिमा हो। यसको मतलब यो होइन कि लघु कर्जालाई मात्रै सुरक्षा होइन कि जति पनि कर्जा प्रभाव 50 लाखभन्दा मुनिकाहरू हुन्छन् ती सबैको चाहिँ यो चाहिँ लघु बिमाले चाहिँ बिमाको सेवा पुर्याउन सक्छ उहाँहरूले। यो पक्कै पनि एकदम चुनौतीपूर्ण कार्य चाहिँ हो होइन। किन चुनौतीपूर्ण कार्य हो भने सबैभन्दा पहिला त्यो वर्ग जुन सीमान्तकृत वर्ग हामीले भनिरहेछौँ त्यसमा चाहिँ हामीले जागरण ल्याउनु अत्यावश्यक छ। हामी स्थानीय तहमै पुगेर एउटा चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न समूहहरूलाई चाहिँ भेला गरेर है उहाँहरू चाहिँ ल बिमा के हो, लघु बिमा कसको लागि आएको हो, लघु बिमा गऱ्यो भने के फाइदा हुन्छ र लघु बिमा गर्दाखेरि कति सहुलियत पाइन्छ प्रिमियममा भन्ने कुराहरूको चाहिँ उहाँहरूलाई चाहिँ हामीले जागरुक गराउन सक्यौँ र उहाँहरूको सम्पत्तिहरूको भविष्यमा भइपरि आउने नोक्सानीहरूलाई चाहिँ त्यसको लागि चाहिँ हामी सुरक्षित गरिदिन सक्छौँ भन्ने सन्देश चाहिँ दिन सक्यौँ भने अवश्य पनि उहाँहरू चाहिँ यसमा आकर्षित भएर चाहिँ यो सेवामा आकर्षित हुनुहुन्छ। यो लघु बिमा गर्दाखेरि जुन 50 लाखको हाम्रो सम इन्स्योर्ड अमाउन्टमा हामीले गर्ने भनिरहेका छौँ, हाम्रो क्यारियरहरू अथवा हामीलाई हाम्रो बिजनेसलाई चाहिँ दिनुहुने दुईवटा वर्गहरू कस्तो छ भने, एउटा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू, त्यसमा पनि सहरी क्षेत्रमा फैलिएका ठुला ठुला ब्याङ्कहरू कमर्सियल ब्याङ्क होइनन् है। जुन ब्याङ्कको चाहिँ एउटा लघु कर्जा सम्बन्धी आफ्नै नीति छ, लघु कर्जा सम्बन्धी उहाँहरूले गर्नुहुन्छ होइन, त्यस्ता ब्याङ्कहरू र विकास ब्याङ्कहरू भए, त्यसपछि आएर सहकारीहरू भए, त्यस्तै आएर माइक्रो क्रेडिट संस्थाहरू भए, तिनीहरू हुन् हाम्रा एउटा चाहिँ क्लाइन्टहरू भनेको, जसले चाहिँ त्यो बिमाको किसानको बिमालाई ल्याएर चाहिँ हाम्रो अगाडि चाहिँ बिमा गर्ने चाहिँ पोलिसीहरूको लागि हामीलाई एप्रोच गर्नुहुन्छ है। त्यसै हुनाले चाहिँ लघु बिमा उहाँहरूको दायरामा पनि परेको छ भने यसको मतलब यो होइन कि ब्याङ्क तथा वित्तीय संस्थाले ल्याएकै क्लाइन्टहरूको मात्रै लघु बिमा गर्ने भन्ने होइन कि हामीले नयाँ ग्राहकहरूलाई हामीले चाहिँ त्यो एड्रेस गर्नको लागि हामी स्थानीय निकायमा जानु पर्यो, उहाँहरूसँग कन्भिन्स गराउनु पर्यो। उहाँहरूले चाहिँ बिमा तपाईँहरू चाहिँ अहिले एक्जिस्टिङ कम्पनीभन्दा हाम्रो लघु बिमाको प्रिमियम दरहरू सस्तो छ केही कुरामा भन्ने कुरामा कन्भिन्स गऱ्यो भने अवश्य पनि उहाँहरू चाहिँ त्यसमा कन्भिन्स भएर चाहिँ लघु बिमा गर्नुहुन्छ भन्ने लाग्छ मलाई। मेन कुरा भन्यो भने अहिले पनि हामीले के भन्यो भने सीमान्त वर्गकै कुरा गरिरहेका छौँ हामीले, जो चाहिँ ग्रामीण क्षेत्रहरूमा मोस्टली बस्छन् होइन। उहाँहरूले चाहिँ अब अहिले लघु बिमा गर्दाखेरि चाहिँ 50 लाखको सीमाभित्र रहेर सम्पत्तिको बिमा गर्न सकियो, त्यस्तै घरको बिमा गर्न सकियो, त्यस्तै गरेर कृषिको बिमा गर्न सकियो, त्यस्तै गरेर व्यक्तिगत दुर्घटनाको बिमा गर्न सकियो, त्यस्तै गरेर 2 पाङ्ग्रेदेखि ल्याएर 4 पाङ्ग्रेसम्मको पनि बिमा गर्न सकियो। मैले भने नि अघि गर्न सक्ने सबै कम्पोनेन्टहरूको बिमा गर्न सकियो निर्जीवन बिमामा आउने। तर यति फरक छ, यहाँले भन्नुहोला ठुला बिमा कम्पनीले त गरिरहेछन् भने तिमीहरूसँग के भएर त आउँछौ भन्यो भने आउँछन् त उनीहरू भन्दाखेरि हाम्रो जस्तो सम्पत्ति बिमामा ठुला कम्पनीले लिने प्रिमियमभन्दा आधाभन्दा पनि कममा चाहिँ हामीले चाहिँ उहाँहरूलाई सेवा दिन सक्छौँ प्रिमियम दरमा। त्यस्तै जिपिएमा ग्रुप पर्सनल एक्सिडेन्टको कुरा गरी त्यसमा पनि सक्छौँ। त्यस्तै गरेर हाम्रो चोरी डकैतीहरूको पनि छ बिमा गर्ने। भनौँ कृषिको चाहिँ अहिलेसम्म हामी कहाँ आइपुगेको छैन। हाम्रो चाहिँ एउटा चाहिँ नियामक संस्था राष्ट्रिय बिमा प्राधिकरण, नेपाल बिमा प्राधिकरण, सरी, नेपाल बिमा प्राधिकरणले कृषिको चाहिँ प्रडक्ट हामीलाई अझ उहाँहरूले त्यसलाई चाहिँ अझ माइक्रोको लागि कुन चाहिँ सुटेबल हुन्छ भनेर कार्य गर्दै हुनुहुन्छ, त्यो चाहिँ आउँदैछ। त्यो भए हुनाले नेपालमा रहने ग्रामीण दूरदराजका इलाकामा बस्ने ग्रामीण किसानहरू होइन, सानो सानो व्यवसाय गर्ने व्यवसायीहरू होइन, दुई पाङ्ग्रे चलाउने, अब दुई पाङ्ग्रे भन्दाखेरि चाहिँ अब हामी बाइकहरूको कुरा गर्छौँ अथवा 3 पाङ्ग्रे भनौँ के अरे टेम्पो चलाउने मान्छेहरू र 4 पाङ्ग्रे चलाउने हाम्रा विभिन्न व्यवसायमा लाग्नु हुनेहरू भयो, ती सबैकोले चाहिँ यो लघु बिमाको मार्फतबाट चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ सेवा सुविधालाई चाहिँ सुरक्षित गर्नको लागि लघु बिमा गर्न सक्नुहुन्छ। गाडी अथवा बाइकहरू भयो भने चाहिँ हाम्रो चाहिँ यातायात विभागमा चाहिँ थर्ड पार्टी काउन्टर भन्ने हुन्छ। ती विभागमा हाम्रा चाहिँ हाम्रो साइनबोर्डहरू राखेर हामीले चाहिँ त्यहाँ चाहिँ आफ्नो चाहिँ सेवाहरू प्रदान गरिरहेका छौँ। ती आएर चाहिँ हाम्रो सेवा मन परेर होइन बिमा गर्न आउनेहरू त इन्डिभिजुअल रूपमा उहाँहरू आएर गरिहाल्नुहुन्छ। अब यसको भने चाहिँ मतलब यो होइन कि सबै हामी कहाँ आउनुहुन्छ हामीले चाहिँ के गर्नु पर्दैन भन्ने चाहिँ होइन। हामीले त्यसको लागि चाहिँ बजार व्यवस्थापन गर्न ज्यादै जरुरी छ होइन। आफ्ना बजारमा चाहिँ गएर चाहिँ कन्भिन्स गर्ने आफ्ना चाहिँ स्टाफहरूलाई हामी पठाउँछौँ, हामी विभिन्न पसलहरूमा चाहिँ उहाँहरूलाई पठाउँछौँ, हामी विभिन्न फ्याक्ट्री सानो लघु कृषिहरू गर्ने लघु व्यवसायहरू गर्नेहरूका उहाँहरूलाई पठाउँछौँ, उहाँहरूलाई कन्भिन्स गराउँछौँ र त्यो सम्बन्धी चाहिँ जागरण ल्याएर उहाँहरूको बिमा गर्नको लागि एप्रोच गर्छौँ हामी। नेपाल माइक्रो इन्सुरेन्स अहिलेसम्ममा चाहिँ हाम्रो पूर्व मेचीको के अरे पूर्वको हाम्रो इटरीदेखि ल्याएर पश्चिमको महेन्द्रनगरसम्म हाम्रो चाहिँ विभिन्न त्यसको उसमा चाहिँ जस्तो भनौँ इटरीमा, त्यसपछि वीरगन्जमा, त्यसपछि आएर चाहिँ हाम्रो हेटौडामा, त्यसपछि आएर पोखरामा, चितवनमा, अनि त्यहाँबाट आएर चाहिँ बुटवलमा होइन, महेन्द्रनगरमा कार्यालय गरेर 9वटा कार्यालय हाम्रो शाखाको रूपमा भइसकेको छ भने हाम्रो एक्सटेन्डेड काउन्टर भन्छौँ हामी, जहाँ कि यातायात विभागमा जानलाई चाहिँ हामीले मिल्छ, जहाँ चाहिँ यातायात विभाग छ। त्यस्तो गरेर टोटालिटीमा चाहिँ हामी चाहिँ 16वटा कार्यालय भनौँ अहिले शाखा र एक्सटेन्डेड काउन्टर गरेर हामीले विस्तार गरिसकेका छौँ। र अब आगामी दिनहरूमा पूर्वको बिर्तामोड के अरे बिर्तामोडमा पनि हामी खोल्दैछौँ भने विराटनगरमा पनि हामी चाँडै नै जाँदैछौँ। जस्तो प्रपर्टी गर्दाखेरि त ज्यादै सस्तो छौँ हामी होइन, उहाँहरूको आधी होइन आधीको आधीमा छौँ हामी। उहाँले जति प्रिमियम लिनुहुन्छ त्यसको त आधीको आधीमा छौँ। त्यस्तै गरेर हामीले यो सामूहिक यो चाहिँ हामीले चाहिँ के अरे यो पर्सनल एक्सिडेन्टको कुरा गऱ्यौँ, त्यसमा पनि हामी कमै छौँ उसमा है। मेन कुरा अझ कृषिको कुरा गरौँ, कृषि आएको त छैन, आयो भने यसमा के सजिलो छ भने चाहिँ गभर्मेन्टले चाहिँ कृषकहरूको हित र यो बिमा सबैले चाहिँ पुगोस् भन्नको लागि 80% सम्म चाहिँ अनुदानको कार्यक्रम राखेको थियो होइन, तर हाल त्यो चाहिँ छैन। अब यसलाई चाहिँ अझ हुर्काउने जाने हो भने नेपाल सरकारले कृषिको लागि अहिले पनि अनुदानको व्यवस्था गरेर 80% जतिको दियो भने किसानलाई कति पर्न आयो? 10% पर्न आयो। 10% पनि अहिले नेपालको सीमान्तकृत किसानको लागि भने ठुलो कुरो हो। त्यसैले त्यसलाई कसरी घटाउन सकिन्छ त त्यो 10%मा पनि कम गरौँ भनेर चाहिँ हामी स्थानीय निकायहरूमा गएर त्यहाँ स्थानीय सरकारहरूसँग कुराहरू गऱ्यौँ। त्यो कुराहरू गर्दाखेरि चाहिँ हामीले के उहाँहरूलाई भन्यो भने ठिक छ 80% चाहिँ नेपाल सरकारले दिइरहेकोमा तपाईँहरू पनि 10% थपिदिनुहोस् न स्थानीय निकायको स्रोत र साधनबाट भनेपछि जम्मा 10% होइन 10% किसानलाई भयो भने यो हाम्रो चाहिँ लघु बिमाको एउटा चाहिँ जुन उद्देश्य लिएर आएको थियौँ त्यो चाहिँ सार्थक हुन्छ जस्तो लाग्छ मलाई। अब यसरी हेऱ्यो भने प्रतिस्पर्धा भएको पनि छ, प्रतिस्पर्धा भएको पनि छैन भन्छु म यसलाई। के कारणले त्यस्तो हो भने चाहिँ उहाँहरूको यति असीमित उहाँहरूको सम इन्स्योर्ड अमाउन्ट छ, उहाँ जतिको पनि गर्न सक्नुहुन्छ उहाँहरूले होइन। अब हाम्रो एउटा सानो एउटा चाहिँ माइक्रोको 50 लाखसम्मको गर्ने भनेर भन्यो भने त उहाँहरूसँग खासमा त प्रतिस्पर्धा हुँदै होइन भन्छु म। उहाँहरूले समेट्न नसकेको क्षेत्रलाई चाहिँ हामी चाहिँ जान खोजिरहेका छौँ। हो, प्रतिस्पर्धा छ, कहाँनिर छ भनेर भन्नुहुन्छ भने अहिले मोटर प्रडक्ट भने मैले जुन होइन थर्ड पार्टी भने होइन अथवा कम्प्रिहेन्सिभ गर्ने जुन मोटरको प्रडक्ट छ त्यहाँ चाहिँ किन कम्पिटिसन छ भने उहाँहरूको र हाम्रो सेमै प्रिमियम दर छ होइन। र त्यसले गर्दाखेरि चाहिँ अवश्य पनि हालका दिनहरूमा त्यसमा चाहिँ अलिकति प्रतिस्पर्धा भएको हो कि जस्तो हामीलाई पनि भान भइरहेछ। र हामीले पनि एउटा सस्टेन हुनको लागि होइन नेपाल सरकारले जुन चाहिँ एउटा चाहिँ लघु बिमाको नीति ल्यायो, त्यो नीति ल्याउँदाखेरि चाहिँ खालि सेवा कार्य मात्रै पुर्याउने भनेर त छैन होइन, त्यसलाई त सस्टेन हुनलाई चाहिँ एउटा बिजनेस एक्टिभिटी पनि चाहियो। त्यसैले चाहिँ त्यो गर्नको लागि चाहिँ अहिले हाम्रो मोटर प्रडक्टले पनि हामीले धेरै मद्दत गरेको छ र यसमा चाहिँ अवश्य पनि प्रतिस्पर्धा छ। र अरूमा चाहिँ म प्रतिस्पर्धा भन्दिनँ, उहाँहरूको मार्केटमा हामीले छुनै पाएको छैन। अब यस्तो छ, अहिलेसम्म जुन अहिलेको एक्जिस्टिङ हाम्रो निर्जीवन बिमा ठुला कम्पनीहरू हुनुहुन्छ, उहाँहरू पुलमै हुनुहुन्छ होइन, उहाँहरू पुलमा हुनुहुन्छ र पुलमा भएको नाताले उहाँहरूलाई चाहिँ जुन जुन कम्पनीको पुलमा पर्नु भएको छ त्यहाँ चाहिँ काउन्टरहरू राख्न पाइन्छ भनिन्छ। अनि जहाँसम्म मतलब कि निर्जीवन बिमा माइक्रो कम्पनी के अरे यो इन्सुरेन्स कम्पनीहरूको कुरो भयो, अहिलेसम्म हामी पुलमा छैनौँ, अहिलेसम्म हामी पुलमा गएको छैनौँ। त्यसको भन्नुको मतलब के हो भने थर्ड पार्टी काउन्टरहरू अथवा थर्ड पार्टी काउन्टरमा अथवा यातायात विभागमा गएर जुनसुकै ठाउँमा पनि हामीले चाहिँ आफ्नो कार्यालय गएर खोलेर चाहिँ व्यवसाय गर्न पाएका छौँ। त्यो भने चाहिँ कस्तो भने एउटा गभर्मेन्टले इन्करेज गरे हो, लघु बिमालाई सस्टेन कसरी गराउने त, अहिले नै हामीलाई पुलमा राखिदिने हो भने त लघु बिमाको एउटा चाहिँ पोर्टफोलियो, मोटर पोर्टफोलियो जसले चाहिँ यसलाई चाहिँ सुरुका दिनहरूमा अलिकति सस्टेन हुनलाई मद्दत गरिरहेछ, त्योलाई चाहिँ गाह्रो साह्रो पर्ने जस्तो देखिन्छ पुलमा जाँदाखेरि। यो भन्नुको मतलब यो होइन कि पुलमा जानै हामी डरायो भन्ने चाहिँ होइन फेरि, होइन। पुलमा जाँदाखेरि फेरि सेयरिङ पनि हुन्छ त्यो एमाउन्ट, त्यो होइन। तर अहिलेको सुरुका वर्षहरूमा लघु बिमा कम्पनीलाई बरु कसरी हुन्छ, मोटरसाइकलहरू छन्, यसलाई बाँडेर दिने हो कि लघु बिमा कम्पनीलाई खालि एउटा दुई पाङ्ग्रे मात्रै तिन पाङ्ग्रे मात्रै दिने हो, ठुला कम्पनीलाई मोटर दिने हो कि, त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ प्रतिस्पर्धा पनि नहुने, उहाँहरूको ठुलाहरू हुन्छ र माइक्रोलाई सस्टेन गर्नु पनि एउटा मद्दत पनि हुन्छ कि जस्तो लाग्छ मलाई। बिल्कुलै गलत आरोप हो, बिल्कुलै गलत भन्छु म। अहिलेसम्म त्यस्तो भएकै छैन। किनभने हामीलाई एउटा चाहिँ नियामक संस्था नेपाल बिमा प्राधिकरणले वाच गरिरहेको हुन्छ हरेक पोलिसीहरूमा, हरेक उयोहरूमा। हामीले आफ्नो क्षमताभन्दा माथिको त गर्दै गर्दैन। यहाँले भन्नुभयो को को कुरा गर्नुभयो होइन, एउटा 1 करोडको आयो भने दुईवटा 50-50 लाखको गए भइहाल्यो, त्यो छैन। हामीलाई त्यसको स्वीकृति नै छैन। त्यसो गऱ्यो भने सिधा हामी चाहिँ उसमा पर्छौँ है। त्यसैले हामीले गरे पनि छैनौँ, यो बिल्कुल निराधार कुरा हो। हामीले हाम्रो प्रयास चाहिँ त्यसलाई कसरी सजिलो बनाउनेमै रहेको छ। किनभने हामी नयाँ कम्पनी आएको छौँ, अहिले नै दाबी भुक्तानीमा हामीले चाहिँ एउटा लिङ्गरिङ गर्न थाल्यौँ अथवा उहाँहरूलाई समयमै दिन सकेनौँ अथवा त्यसलाई चाहिँ अर्कै मोडिफाई गरेर दिन खोज्यौँ भने हामी कहिले पनि सस्टेन हुन सक्दैन। हामीले त के गर्नु पर्यो भने उहाँलाई कतिभन्दा कति छिटो चाहिँ दाबी भुक्तानी परेको उसमा दिन सक्छौँ। यो भने मतलब कि कुनै चिजै नहेरेर दिने भन्ने चाहिँ होइन। हाम्रो सर्वेयर गएर कति फास्ट चाहिँ त्यसलाई चाहिँ गरेर चाहिँ आएको क्लेमहरूलाई हामी सेटलमेन्ट गर्ने हो र गरी पनि राखेका छौँ। हाम्रा ग्राहकहरू खुसी हुनुभएको छ, ए यति चाँडै गरेर दिनुभयो तपाईँले, यसमा दिनुभयो होइन, हामीले यो सोचेका पनि थिएनौँ भन्ने सुद्धा हामीले गरेका छौँ। र यसले हामीले एक किसिमको गरेर मार्केटिङ पनि भएको छ हामीले, किनभने जहाँका क्लेमहरू आएका छन् ती इलाकाहरूमा गएर उहाँहरूसँग भेटेर उहाँलाई दाबीको पैसाहरू हस्तान्तर गर्ला हामीलाई खुसी पनि लागेको छ भने उहाँसँग सँगसँगै यस्ता कार्य गर्नेहरू अन्य व्यवसायीहरू पनि ए यो त गर्नुपर्ने रहेछ, परेको बेलामा हामीलाई दिँदो रहेछ त कम्पनीले भन्ने कुराबाट पनि भएको हुनाले एकतर्फ हाम्रो मार्केटिङ पनि भइरहेछ भने अर्कोतर्फ हामीले क्लेम सेटलमेन्टलाई चाहिँ एकदम तुरुन्त द्रुत गतिमा गर्ने चाहिँ प्रयास गर्छौँ। एकदमै जरुरी देखाएको छु मैले नीतिगत सुधारहरूमा। के भयो भने सबै उयोहरूलाई एउटै बाक्समा हाल्नु भएन। एउटा निर्जीवन के अरे यो निर्जीवन लघु बिमा कम्पनी अथवा जीवन बिमा कम्पनी, निर्जीवन लघु जीवन बिमा कम्पनी आइसकेका छन्, यिनीहरूलाई कसरी हुर्काउने नेपाल सरकारको दायित्व, किन हुर्काउने दायित्व हो भन्छौँ भने यहाँ त सरकारले चाहिँ एउटा चाहिँ निमुखा वर्ग अथवा सीमान्त वर्गलाई नै एड्रेस गर्न ल्याएको हो यो चिज होइन। उहाँहरूलाई नै गर्नको लागि सरकारले विभिन्न किसिमको चाहिँ एउटा अवेरनेस प्रोग्रामहरूमा हामीलाई साथ दिनु पर्यो, एउटा जोइन्टली रूपमा गरिदिनु पर्यो। विभिन्न अरू एक्जिस्टिङ बिमा कम्पनीलाई भन्दा अलिकति यसलाई चाहिँ छुटहरूको चाहिँ दायरामा ल्याउनु पर्यो होइन। यो लघु बिमा गर्दाखेरि किसानलाई कसरी फाइदा हुन्छ, स्वास्थ्य बिमा गर्दाखेरि स्वास्थ्यमा कसरी राहत दिन सकिन्छ, विभिन्न किसिमका जनजातिहरू बसेका छन्, विभिन्न अशिक्षितहरू हामी छ, भूकम्पहरू हामी कहाँ गइरहन्छ, तिनीहरूलाई चाहिँ गाविस लगायतका क्षेत्रहरूका ती बासिन्दाहरूलाई चाहिँ सुरक्षित गराउनको लागि चाहिँ गभर्मेन्टले कतिसम्म इनिसिएसन दिने हो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ सोचिदिएर यसलाई चाहिँ अगाडि बढाइदिनु भयो भने हामीलाई पनि सहज हुन्छ र एउटा चाहिँ सबभन्दा यो बिमाको चाहिँ सचेतना ल्याउने माध्यम पनि त्यही नै हो जस्तो लाग्छ मलाई।